किन थुक्नु पर्यो, किन कुल्चिनु पर्यो पृथ्वीनारायणले हत्या हिंसा गरेर 30 दारी नाक कान काटेको नेवारको राज्य खोसेको कारण है साथीहरू।
एउटा ढुङ्गा देखाउँदैछु तपाईँलाई, एउटा ढुङ्गा देखाइदिन्छु यहाँ। यत्रो यो ढुङ्गा छ होइन, यो चाहिँ पहिले पनि भिडियोहरू आउट भएको छ यहाँ कि ढुङ्गालाई थुक्दै गरेको यस्तो खालको देख्नुमा आएको छ कति। र यो चाहिँ अब क्रीतिपुरमा छौँ अहिले हामी, काठमाडौँको राजधानीको। यो चाहिँ किन यो ढुङ्गालाई थुकिन्थ्यो भने अब यो कीर्तिपुर चाहिँ होइन, जतिखेर नेवारहरूको राज्य थियो, अनि यो कीर्तिपुरमा जुन राज्यलाई चाहिँ अब पृथ्वीनारायणको टाइममा कब्जा गरिसकेपछि यहाँ चाहिँ कब्जा गरिसकेपछि त्यस पछाडि दरबार चाहिँ होइन, दरबार चाहिँ त्यहाँ बनाइयो त्यो काठमाडौँ, जहाँ अहिले हामीले जुम गरेर देखाउँदै छैनौँ। त्यहाँको दरबार, यो कब्जा गर्नेहरूको दरबार चाहिँ त्यहाँदेखि शासन गर्ने, त्यसैको प्रतिशोधमा चाहिँ यहाँ चाहिँ यहाँको नेवारहरूले चाहिँ यो ढुङ्गालाई थुक्ने गर्थे होइन, पृथ्वीनारायणलाई सम्झेर होइन। अनि यो ढुङ्गा किन भन्ने कुरा कति हाम्रो मान्छेलाई थाहा छैन होइन। यो चाहिँ ऐतिहासिक ठाउँ छ जुन यो कब्जा गरेर यहाँ दरबार त्यो टावर देखाएको ठाउँमा होइन, त्यहाँदेखि शासन गर्ने यहाँ है। अनि यहाँको मान्छेहरू चाहिँ आफ्नो देश त्यता कब्जा गरेर चाहिँ पुरा शासित भोटर मात्रै बसेको छ। अनि प्रतिशोधमा एउटा रिसले रोसले भनौँ त्यो यहाँको नेवारहरूले नेवार नै भेला भएर चाहिँ यो ढुङ्गालाई थुकेर पृथ्वीनारायणलाई होइन जिस्क्याउने गाली गर्ने कामहरू चाहिँ गरेको इतिहास रहेछ। त्यसको लागि यो ढुङ्गा चाहिँ एउटा ऐतिहासिक थलो हो। तर धेरै अब यहाँ हामीले सोद्धाखेरि होइन, अब यहाँ नेवारको हाम्रो न्यू जेनेरेसनहरूलाई यो ढुङ्गाको बारेमा थाहै छैन, यो ढुङ्गा किन छ, के को लागि भने हिस्टोरिकल ठाउँ हो, यो ऐतिहासिक ठाउँमा हामी आएको छौँ आज। र साथीहरू तपाईँहरू पनि देश विदेशमा जहाँ हुनुहुन्छ यो ठाउँमा आउन सक्नुहुन्छ, कीर्तिपुरमा आउनुहोला। यहाँ चाहिँ यो आएर यो ढुङ्गा को इतिहास बुझ्ने, हेर्ने र हाम्रो ऐतिहासिक ठाउँहरूलाई चिन्ने, सम्पदाहरूलाई बुझ्ने काम गर्नु पर्यो। र त्यहाँ त्यो दरबारमा बसेर शासन गर्नेहरूले आज पनि यो कीर्तिपुरीहरूलाई त्यसरी नै शोषण दमनहरू गरेको इतिहास छ। इतिहास मात्रै नभए वर्तमानमा पनि त्यो भइरहेको छ। त्यसले गर्दा यो ढुङ्गा चाहिँ सबैले थुक्ने काम मङ्गोलको सङ्गठन एमएनओडिजीले पनि गरेको हो होइन। त्यसमा हाम्रो थुप्रै साथीहरूलाई त्यहाँ हिरासतमा राखेर होइन कार्यक्रम हुनु नदिएको राज्यले दमन गरेको नि इतिहास छ। र फेरि हामी दरबारमा लगेर दरबार पनि यहाँहरूलाई हामी देखाउनेछौँ। र तपाईँहरू पनि मौका हुँदा पृथ्वीनारायणको जुन जन्म दिवस मनाएको समयमा चाहिँ यहाँ आएर पृथ्वीनारायणलाई को नाममा चाहिँ अब यो ढुङ्गालाई थुकेर चाहिँ यहाँ प्रतिशोधले एउटा यहाँको मूलवासी मङ्गोल नेवारहरूले चाहिँ अझै पनि विरोध गर्ने गर्छ। यो काम तपाईँ हामीले नि गर्न सक्छौँ।
आज नेवारलाई उसको खोसिएको कीर्तिपुरको टाउकोमा चाहिँ यसरी सम्भोगको चित्र छ है साथीहरू।